बनाउँदैछु मेरो।
स्थापना भयो, चोक स्थापना भयो र आज भव्य ढङ्गले यसको अनावरण भयो।
फाइनली हामी चाहिँ डेस्टिनेसन पुगिसक्यौँ। यो चाहिँ अहिले भर्खरै नवनिर्मित सुम्निमा पारुहाङको स्ट्याचुको उद्घाटन समारोह हो। यो चाहिँ भोजेश्वर हतुवागढी गाउँपालिका वडा नम्बर 5 मा पर्दछ।
चुनौतीपूर्ण यस लानेमा हामी कहाँ हुने गर्छ कि हामीसँग पर्याप्त बजेट हुँदैन।
अहिलेको भ्यू चाहिँ यस्तो छ, घाम लागिरहेछ, मान्छेहरू
गाउँपालिकाले व्यवस्था गरेको योजनाहरूबाट अध्यक्षले
एकदमै धेरै उपस्थित हुनुभएको छ। यस्तो छ, हामी चाहिँ माथि गोइडलबाट आएको हो।
यो
यो चाहिँ मेरो टोलीहरू हुनुहुन्छ।
ठाउँ दिने काम सुरु गर्नुभयो। यसरी आज गाउँपालिकाको 5 लाख पैसा यहाँ उहाँहरूले प्रस्तुत गरेको सामान्य आम्दानी र खर्चहरू आजसम्मको मात्रै कुरा सुन्दै गर्दा
ऊ त्यहाँ उयो मान्छेहरू अलिक बुढी मान्छेहरू बसिरहनु भएको छ नि, त्यस्तोपट्टि क्या।
15 लाखभन्दा बढी पैसा स्थानीय दाजुभाइ तथा दिदीबहिनीहरू शुभेच्छुहरूले आफ्नो मृतक बाबुआमाको नाममा
यतापट्टि चाहिँ बस्नु न।
यहाँ आफूले
उतापट्टि पनि ठिक छ नि प्रेमा दिदी, ऊ यो त्यो स्टेज जस्तो बनाएको पल्लोपट्टि।
समुदाय मनहरू यहाँ मिसाउनु भएको छ।
छाता एउटा त बोकिरहेको छु मैले।
जाम्ला उता।
अँ, ऊ यता ठिक हुन्छ हौ।
त्यसो हुँदा आजसम्मको बजेटको कुरा मात्रै गर्दै गर्दा पनि लगभग 300% भन्दा बढी जनसहभागिता जुटेको छ। यो भनेको के हो भन्दा नेपाल सरकारले कुनै योजनाहरू, प्रदेश र स्थानीय सरकारले कुनै योजनाहरू सम्पूर्ण गर्ने एउटा खाताभित्र लगभग 10% जनसहभागिता गर्नुपर्ने कुरा एकतिर त यो सम्भव थिएन नै,
साडी किन टेकिँदैछ? अँ, साडी किन निक्लेको छैन?
छैन।
तर 300% भन्दा बढी स्थानीयवासीहरूको।
म त मर्नै आँटेँ त नि।
र म यसो हेर्छु, उहाँहरूले सामाजिक सञ्जालमा राखेको हेर्दै गर्दाखेरि यहाँको स्थानीय भएको हुनाले,
मेरो लामो भयो।
ए हुन्छ, छाता ल्याएको।
स्थानीय हुनुको नाताले उहाँहरूले गर्नु भएकै छ, तर बाहिर बाहिरको कतिपय शुभेच्छुहरूले असल कामको लागि जुन खालको एउटा फराकिलो छाती बनाउनु भएको छ, फराकिलो मन बनाउनु भएको छ, त्यसको लागि म फेरि पनि आज यो उद्घाटन अनावरणको कार्यक्रममा यस कार्यक्रमको प्रमुख अतिथिको हैसियतले, हतुवागढी गाउँपालिकाको अध्यक्षको हैसियतले
आजको प्रोग्रामको चाहिँ यही हो, सुम्निमा पारुहाङको स्ट्याचु। आउनु। यही चाहिँ हामी चाहिँ अब चाम्रे र कुखुराको मासुको फ्राई खाँदैछौँ।
म त चाम्रे आयो आयो,
चाम्रे र आलुदम अचारहरू बाँड्दै हुनुहुन्छ उहाँहरू चाहिँ।
चाम्रे आयो। सुन्ने, मेरो पारुहाङको प्रसाद भन्नु पाइँदैन। अबुई कस्तो हौ? ए पर्खेर हामी अब उता नभएको जाने हो नि।
अमरनाथ प्रतिको साथीहरू भनिराख्नु
हामी उता जानु खोजेको चाम्रे आयो भनेर बसेको।
हाम्रो दिदी।
होइन, अब आउनु आइसकेको प्रसाद त खाने नै हो नि।
स्कुल पार्क पनि शहीद भूमिमा बुधबार
आयो धन्ना प्लेट ऊ पनि रहेछ, चम्ची पनि रहेछ है।
दिदीबहिनीहरू
अनि थोडा पैसा उठेको छैन, यति त दिनु पर्यो त।
हो, 40 केजी त ऊ मात्र छ अरे।
रहेका थिए र अवधिको एउटा भाका दुईटा, तर उनीहरूको परिवारमा त्यस्तो भोलिपल्ट मात्र
के 40 केजीको चामल भात। चाम्रे पहेँलो कि रातो सेतो छ हौ? टोकेर चाहिँ कसले गएको होला नि पम्ची यति धेरै।
ए एकैछिनमा त काम के,
एकजनाको लास भेटिएको हुनाले एकजनाको लास लिएर आज विसर्जन गर्ने त्यो दुःखमा सहभागी
जाउँ हिँड सोल्टी यो डाँडै काटेर
हुनुको लागि मलाई इच्छा लागेको थियो, तर यतातिर उहाँको कामले गर्दाखेरि त्यहाँ जान सकिएन।
गर्नुभयो। यो लट पनि हाम्रो भाका नआइपुग्ने रहेछ पञ्च।
पर्ख्यौँ न त, आशा गरौँ।
र प्रति एकपटक
अहिले त सोही ढोले भएपछि त एक किसिमले पाइँदैन जस्तो छ।
डुबेर दिवंगत भएका छन्, ती दुई होनहार बालिकाहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र उहाँहरूको परिवारलाई दिएकै छ,
त्यो चाम्रे चाहिँ कत्रो कत्रो बाँडेको। हाम्रो चाम्रे बोकेर ऊ पर जाउँ ल।
अँ यहाँ बस्नुपर्छ हो, यहाँ पर।
तर पनि मनदेखि
ल म सम्झिँदै थिएँ पानी चाहिँ एउटा बोतलमा बोक्नुपर्छ सम्झिँदै थिएँ, त्यत्रो गाडी खाली ल्यायौँ त एक बोतल पानी ल्याउनु सकेनौँ क्या। अँ
धन्यवाद।
सहानुभूति व्यक्त गर्दै, संवेदना व्यक्त गर्दै फेरि पनि एकपटक सबै सबैलाई यस्ता महत्त्वपूर्ण कार्यक्रमहरूमा हामी जुटेर गर्दा केही हुँदो रहेछ भन्ने प्रमाण हो।
नानी त्यत्रो भइसकेछ, राम्रो राम्रो हिँड्नु भएछ। हजुर,
र यो हतुवागढी घोकन मदानदेवीको यो भव्य जुन बनाएको छ, यो हरेक ढङ्गको कुण्डा कुण्डाका निकै महत्त्वपूर्ण कुराहरू श्रृङ्खलाबद्ध भइरहेका छन्।
ठिकको चक्कर गर्ने उमेर हो नि त।
चाम्रे खोइ कहाँ हरायो?
भन्छु, ठाउँ हो,
ऊ बोको गयो त। ओइ गयो चाम्रे।
बाँकी हुनुहुन्छ, पछि बुद्धचोक भनेर
होइन, अर्कै हो।
त्यस्तै त्यस्तै।
त्यस्तै त्यस्तै।
यो त उस कैलाशको छोरा हो कि क्या हो? कैलाशको पो होला।
खोइ, म चिन्दिनँ, बाबु दाइको छोराहरूलाई चाहिँ चिन्छु।
कैलाशको छोरा जस्तो नि। कैलाश भनेको त्यो? अँ, होइन।
मोटे।
पहिलापट्टिको? अँ। हुन सक्छ।
त्यो पनि हुनसक्छ।
खै पिरिम।
ऊ बोल्ने।
नभनी गयो भनेर अरे।
यहाँ
होइन, होइन, हाम्रो आइहाल्छ नि।
खाजा बाँड्ने कार्यक्रम भइरहेछ। हाम्रो पाहुनाहरूलाई खाजा। खाजामा चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ, कुखुराको मासु अनि गुन्द्रुकको अचार अनि चाम्रे।
उपस्थित महानुभावहरूलाई।
यहाँ चाहिँ हाम्रो कौशिला दिदी हुनुहुन्छ। हाम्रो कौशिला दिदीले चाहिँ डबल पाउनु भएको छ। यो चाहिँ चाम्रे र मासु खाने कार्यक्रम हो। हाम्रो ग्रुप चाहिँ अहिले सुम्निमा पारुहाङको प्रसाद ग्रहण गर्दैछौँ। अब केही बेरमा हामी चाहिँ साकेला सिली नाचेर फेरि ब्याक टु घोरेटार।
तरकारी खाने? यो चाहिँ कसले?
घरैदेखि ल्याएको के हो, एकछिन पानी त नपाउने रहेछ।
चाम्रे मिठो शान्ति दिदी कि छैन?
मिठो छ।
एकदम दामी होइन?
खाइसक्यो दुई टपरा।
झरेर खिचौँ न त। यस्तो छ, हामी चाहिँ फर्किन लागेको। प्रोग्रामको अन्त्य। प्रोग्राम लगभग लगभग सकिसक्यो, सबै मान्छे अब गइसक्यो। हामी पनि फर्किन लागेको। हाम्रो गाडी यहाँ छ, हामी टोली यहाँ छौँ। अनि हामी जानुपर्ने घोरेटार। ल, फोटो खिच्ने भन्नुभएको होइन कौशी दिदी? फोटो नखिच्नु न, फोटो नखिच्न, फोटो ती खिच्ने क्या त?
कस्तो राम्रो सिन देखिएको नि यो पानी।
अहिले हामी चाहिँ घोरेटार आइपुग्यौँ। अनि हामी चाहिँ तल अलिक धेरै फोटो खिचेनौँ, किनभने दिदीहरू साकेला नाच्नुमा बिजी हुनुहुन्थ्यो। अनि हामी चाहिँ यहाँ आएर अलिअलि फोटो खिच्छौँ अनि घर जान्छौँ आफ्नो आफ्नो। मेरो त घर पनि छैन, म चाहिँ रुम जान्छु। दिदीहरू यतै बस्नुहुन्छ सबै। यति नै हो टोली हाम्रो आजको भिडियो यति नै होला सायद। अहिले म घोरेटारमा, यो चाहिँ घोरेटारको हाम्रो गाउँपालिकाको बिल्डिङ हो, नयाँ बन्दै गरेको।
अब चाँडै यो बिल्डिङमा पनि हाम्रो प्रशासनका मान्छेहरू बस्नुहुनेछ। Thank you सबैलाई, आजलाई बाई बाई।